सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। प्रेम गुरुङज्यूको पहिलो प्रश्न म लिँदैछु। सर नमस्कार, किडनीको अपरेसन गरेको 7 साल भयो, अहिले सुगर लेभल 350 छ, कुन चाहिँ सप्लिमेन्ट्स दिनुपर्छ होला? किडनीको अपरेसन गरेको 7 वर्ष भयो, लामै समय भइसकेको छ, घाउसाउ सुकिसकेको छ, त्यस्तो केही फरक परेन। अब अपरेसन के को भएको हो, पत्थरी निकाल्नु भयो कि अन्य कुनै समस्याहरू भएको हो कि, त्यो त मैले स्पष्ट गर्नु भएन। तैपनि किडनीको अपरेसन गर्नुभएको छ, अहिले ठिकठाकै छ, तर अहिले सुगर बढिया छ, त यस्तो समस्यामा कुन चाहिँ प्रोडक्ट्स प्रयोग गर्ने भन्नुभएको छ। त डेफिनेटली यसको समस्यामा तपाईँले दबाई त खाइरहनु भयो होला, त दबाई खानुभयो भने त्यसले अझै किडनीलाई असर गरेको हुन्छ हैन। त कुनै पनि एलोपेथी दबाईलाई तपाईँले लामो समयसम्म तपाईँले प्रयोग गरिरहनु भयो भने त डेफिनेटली तपाईँलाई किडनीलाई, लिभरलाई त्यसले आक्रमण गरेको हुन्छ, एट्याक गरेको हुन्छ। हो, त्यो कारणले सकभर दबाईबाट बच्ने कोसिस गर्नुहोला, नम्बर 1 त है। नम्बर 2, अब त लिन त पर्यो, फेरि लिएन भने पनि फेरि अचानक फेरि त्यही हान्ने, किडनीलाई लिँदा पनि त्यही किडनीलाई हान्ने हो, अनि नले पनि हान्छ। त्यो त यो परिस्थितिमा तपाईँले केही सप्लिमेन्ट्सलाई जति सक्दो चाँडो तपाईँले सुरु गर्न सक्नुहुन्छ। त साथमा तपाईँको ब्लड प्रेसरको स्थिति के छ त्यो भन्नु भएन, त्यो अनुसार फेरि मैले सुझाव दिन्थेँ होला। त त्यसको लागि नम्बर 1 त तपाईँले लिन सक्नुहुन्छ नोनीलाई। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई प्रयोग गर्नुहोला, एक एक क्याप्सुल बिहान बेलुका 2 पटक। अर्को तपाईँले लिन सक्नुहुन्छ स्पाइरुलिना, खाना खाएपछि बिहान बेलुका 2 पटक स्पाइरुलिनालाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा कोलेस्ट्रम प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक कोलेस्ट्रमलाई प्रयोग गर्नु। अर्को एउटा निमलाई पनि प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक निम। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले, बाँकी सबै खाना खाएपछि एकसाथ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यो प्रडक्ट्सलाई लामो समयसम्म प्रयोग गर्नु, अलिकति पर्याप्त रूपमा पानी पिउनु, अनि बाँकी डिटोक्सिफिकेसनको पनि अलिकति आवश्यकता छ जस्तो देखिन्छ, त्यो कारणले तपाईँले फाइबरलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। फाइबरलाई टाइम टु टाइम कैयौँ सप्लिमेन्ट्सलाई अल्टरनेट गरेर चेन्ज गरी गरी खानु, यसमा साथमा फाइबरलाई पनि जोड्नु भयो भने बेटर हुन्छ। अथवा अल्टरनेट गरेर अर्को पटकमा तपाईँले निमलाई मगाउनुको सट्टा फाइबर मगाएर लिनु, यसरी तपाईँले एडजस्ट गर्नु, आफ्नो बजेट पनि हेर्नु पर्यो र यता ठिक पनि हुनुहुन्छ, यो सबैलाई मेन्टेन गरेर तपाईँले प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। पर्याप्त रूपमा पानी पिउनु, यथोचित रिजल्ट तपाईँले पाउन सक्नुहुनेछ। सङ्गीता खड्काजीको क्वेसन छ, सर नमस्कार, आँखाको मासु आउने नसा बुझिएको समस्यामा, आँखाको मासु आउने नसा बुझिएको समस्यामा के के खाने? त आँखाको मासु आउने भनेपछि यो मासु पलाएकोलाई क्याट्र्याक्ट आदि आदि के के समस्या पनि भन्छ। यदि यस्तो भएको छ भने एक त आई सपोर्टै प्रयोग गर्दा हुन्छ। आई सपोर्टलाई लगातार दिनमा एक अथवा 2 पटक बिहान बेलुका एक एक क्याप्सुल 2 पटक लिँदा पनि राम्रै हुन्छ, लिनुभयो भने त्यसमा राम्रो हुन्छ, नम्बर 1 त। अनि अर्को नसा बुझिएको भन्नुभएको छ, नसा बुझिएको मतलब नसा ब्लक भएको भन्नुभयो होला। मुटुबाट निक्लिने केही आर्टरिजहरू ब्लक भएको हुन्छ, जसको कारणले रक्त सञ्चारमा समस्या आउँछ, कसैलाई त हार्ट एट्याक आउँछ, फेरि कसैलाई प्यारालाइसिस आउँछ, यस्तो प्रकारको रिस्क बनिरहेको हुन्छ। त यदि यस्तो हो भने त्यो ब्लकेजलाई हटाउनुको लागि तपाईँले एक त फ्ल्याक्स ओइललाई प्रयोग गर्नु। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। फ्ल्याक्स ओइलमा उपलब्ध ओमेगा 3 तत्त्वले तपाईँको नसाहरूमा जम्ने कुनै पनि प्रकारको कोलेस्ट्रोल, ट्राइग्लिसराइड्स लगायत फोहोरलाई अथवा बोसोलाई पगाल्नको लागि, बाहिर निकाल्नको लागि यसले मद्दत गरेको हुन्छ। ब्लक हुने भने नै वास्तवमा यो या त रगतमा ट्राइग्लिसराइड्सको मात्रा बढिरहेछ, बाक्लो भइरहेछ, त्यो कारणले कोलेस्ट्रोलको मात्रा, कोलेस्ट्रोल जमिरहेछ भित्ताहरूमा, नसाहरूमा, त्यो कारणले पनि ब्लकेज भइरहेको हुन्छ हैन। त 95% ब्लकेज भएकोलाई फ्ल्याक्स ओइलले खोलेको रेकर्ड छ। त सो तपाईँले फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। अर्को तपाईँले यसको साथमा फ्ल्याक्स ओइलको अलावा यदि LRG9 पनि प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ। LRG9, किनकि LRG9ले तपाईँको नसालाई फ्लेक्सिबल बनाइन्छ, त्यो कारणले नसाहरूमा केही पनि त्यो जमिरहेछ भने त्यो पनि शरीरबाट बाहिर निक्लिनको लागि मद्दत गरेको हुन्छ। साथमा कैयौँ प्रकारका मिनरल भिटामिन्स पनि साथमा भएको कारणले आँखाको जुन समस्या भन्नुभएको छ त्यसको लागि पनि कमी भएको मिनरल्सलाई, भिटामिन्सलाई यसले पूर्ति गरिदिन्छ। सो तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। सम्झ हुन्छ यस्तो समस्यामा समाधान हुन्छ कि हुँदैन, किन नआउनु। डाक्टरले नसा खुलाउन अपरेसन गर्ने भनेको छ, वेस्टिजको कुनै वस्तु छ या छैन भन्नुभएको छ। अवश्य डाक्टरले गर्ने भने या त स्प्रिङ हालिदिन्छ या त अपरेसन गर्ने हो, त्यही नै विकल्प हुन्छ। अपरेसन गरिसकेपछि पनि फेरि त्यो समस्या दोहोरिँदैन भन्ने चाहिँ होइन है, ध्यान राख्नु होला। अहिले एक ठाउँ ब्लकेज भएको छ, हाम्रो खानपान कैयौँ वर्षौँदेखिको त्यो सबै चिजको कारणले हो, त फेरि केही समयमा फेरि अर्को नसा ब्लक हुन्छ, त्यो त चलिरहन्छ। त सो त्यो नसा नै ब्लक नहोस्, त्यसको जरोमा गएर काम गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि मैले तपाईँलाई फ्ल्याक्स ओइल लिनको लागि भने साथमा यदि LRG9 पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ भने यदि तपाईँले सक्नुभयो भने यदि ग्यानोडर्मा प्लस गरे राम्रो हुन्छ। ग्यानोडर्माले ओभरअल त्यो ब्यालेन्स गर्नको लागि पनि मद्दत गरेको हुन्छ। त सो ग्यानोडर्मा पनि प्रयोग गर्दा बेटर हुन्छ। मोस्टली फ्ल्याक्स ओइल LRG9ले नै काम गर्ने हो। त साथमा यदि तपाईँले ग्यानोडर्मा प्लस गर्नुभयो, के अरे LRG9 sorry Ganoderma plus गर्नुभयो भने त्यसले बेटरै रिजल्ट ल्याउँछ। बाँकी सप्लिमेन्ट हो, यतिमा मात्र भनेर ढुक्क भएर नबस्नु। तपाईँले नोनी लगायत अन्य कैयौँ प्रोडक्ट्सहरू पनि साथमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो जति पनि मैले प्रोडक्ट्सका नाम लिएको हुन्छु, कृपया यसको बारेमा पनि यसको डिटेल भिडियो हेर्नको लागि पनि तपाईँ वेस्टिज विजयपथको प्लेलिस्टमा गएर कार्डियो केयर अन्तर्गतका प्रोडक्ट्सहरू छन्, त्यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै अर्चनाज्यूको क्वेसन छ, हजुरले नै वेस्टिजलाई बुझाइदिनुहुन्छ राम्ररी भन्नुभएको छ। Thank you very much. त्यस्तै भीमा मगरज्यूको क्वेसन छ, धन्यवाद सर, हजुर मार्फत म पनि धेरै कुरा सिक्न पाएको छु sir, thank you sis sweet कमेन्ट्सको लागि भन्नु त ल्याउनु। तपाईँले एउटा राम्रो कमेन्ट गर्नुभएको छ भने त्यसमा पनि कसैलाई खुसी हुन्छ, ठिक छ। त जहिले पनि आफ्नो तर्फबाट जे हुनसक्छ बेस्ट गर्ने कोसिस गर्नुहोला। सीता छेत्रीजीको क्वेसन छ, सर म IBS patient हो, मैले 40 दिनबाट नोनी एलोभेरा फाइबर अनि आम्ला लिएको छु, बट समस्या बढेको छ, किन होला? यसको साइड इफेक्ट त गर्छ, साइड इफेक्ट नै गर्छ, जानकारी दिनुहोला। एक त तपाईँलाई साइड इफेक्ट सप्लिमेन्ट्स त त्यस्तो साइड इफेक्ट गर्ने भन्ने हुँदैन, तर तपाईँलाई तपाईँको शरीरको अनुसार हुनसक्छ डोज अलिकति धेरै भएको हुनसक्छ, तपाईँले 3-4 वटा प्रोडक्ट्सहरू लिनुभएको छ, त यसलाई तपाईँले एकपटक सिङ्गल डोज गर्नु, दिनमा एक मात्र, बिहान बिहान नै लिनु, बेलुका नलिनु, सिङ्गल डोज गरेर हेर्नु। ध्यान राख्नु है, कहिले पनि यो पेटको समस्या हो, यसमा पाचनमा समस्या हुन्छ, डायरिया आदि आदि हुनसक्छ, कन्स्टिपेसन, यस्तो पेटसँग सम्बन्धित यो समस्याहरू हो। त्यो कारणले एक त पर्याप्त पानी पिउनु र मनतातो नै पानी पिउने कोसिस गर्नुहोला, चिसो पानी एभोइड गर्ने कोसिस गर्नुहोला त यो समस्याबाट मुक्ति पाउनुको लागि। बाँकी सप्लिमेन्ट्सलाई तपाईँले यदि खाएर यदि बढेको जस्तो लाग्छ भने, हुन त समस्यालाई निकाल्नै खोजेको होला, तैपनि त्यस्तो लाग्छ भने तपाईँले अहिले एकपटक मात्र प्रयोग गरेर हेर्नु अनि बिस्तारै बिस्तारै फेरि तपाईँले दुईपटक प्रयोग गर्न सक्नुहुन्छ, त्यही गर्नुहोला है। त्यस्तै सुमन लामाज्यूले good morning sir, happy Holi भन्नुभएको छ, happy Holi, same to you. Thapa मल्लज्यूको question, थामा मल्लज्यूको अर्को क्वेसन लिँदैछु म। गुड मर्निङ सर, नमस्ते, डिप्रेसनको बिरामीलाई कुन कुन सप्लिमेन्ट्स दिँदा ठिक हुन्छ? डिप्रेसन भनेपछि अब यो मनको समस्या भयो। नम्बर 1 त मिटिङमा कहीँ यस्तो प्रकारको माहौलमा बसाउनु, मतलब उसलाई एक्लै नछोड्नु, दिमागलाई एकै ठाउँ लगाउने त्यस्तो माहौल नदिनु, परिवारमा राख्नु, साथमा राख्नु, बातचितमा बोलाउनु अथवा यस्तै मिटिङहरूमा आउनु हैन, जस्तो हाम्रो जुम सेसन डेली भइरहेको हुन्छ यस्तो सेसनमा आउनु, ठिक छ। त यसो गर्नुभयो भने एक त सबैभन्दा राम्रो उपचार भनेको यही हो, उसलाई राम्रो महसुस हुनसक्छ भने। अब साथमा यदि तपाईँले दिन चाहनुभयो भने तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ, ताकि ब्रेन सेललाई अलिकति एक्टिभ राखोस्। बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल तपाईँले फ्ल्याक्स ओइललाई दिन सक्नुहुन्छ। अर्को तपाईँले नोनीलाई पनि दिन सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई दिनु र अर्को ग्यानोडर्मालाई पनि दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले ग्यानोडर्मालाई दिन सक्नुहुन्छ। त यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु राम्रो छ। पर्याप्त रूपमा पानी पिउनु भन्नु त डेफिनेटली राम्रो रिजल्ट आउन सक्छ। डिप्रेसन बस यो मनको समस्या भएको कारणले सकभर ऊ चिन्ता जुन चिजबाट उसले चिन्ता गरेर हुन्छ त्योबाट टाढा राख्ने कोसिस गर्नुभयो भने बेटर हुन्छ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु र भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.